हामीसँग हुनुहुन्छ इन्डिया नेसनल फुटबल टिमका पूर्व कप्तान सुनिल क्षेत्रीका बुवा र आमा। नमस्कार
नमस्कार,
नमस्कार हजुर,
तपाईँहरूलाई खेलपाटीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अहिले झापामा हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ, कति पछि आउनुभएको?
हजुर, प्राय वर्षमा एक दुईचोटि आउँछौँ, आउने गर्छौँ।
तपाईँहरूको पुर्ख्यौली घर?
पुर्ख्यौली घर भन्नाले हामीहरू उहाँ ताप्लेजुङ छेउमै एउटा साङलुप्पा भन्ने जग्गा छ। साङलुप्पामा हाम्रा हजुरबाहरू उहीँ हुनुहुन्थ्यो। हाम्रो बुवा चाहिँ सानैमा 14 वर्षको उमेरमै उहाँ बाहिर दार्जिलिङतिर जानुभएको हो। त्यसले गर्दाखेरि पुर्ख्यौली त सबै यता झापामा पनि छन्, अहिले माथि पहाडमा चाहिँ छन् छैनन् त्यो चाहिँ थाहा छैन, तर यहाँ झापाभरि चाहिँ छन्।
हजुर, त्यसपछि आठराई हुँदै तपाईँहरू झापा शनिश्चरीमा आइपुग्नुभयो।
हजुर, आठराई चाहिँ मेरो मावली हो, आठराई हाम्पाङ चाहिँ।
हजुर
अन्त त्यहाँ प्रायः प्रायः म 2-3 वर्ष स्कुल पनि पढेको हो।
हजुर। सुशीला दी, हजुरको पनि भनिदिनुहोस् न, इलामबाट।
इलाम पशुपति नगर बागबिरेको चाहिँ हुँ म, वहीँ जन्मेको, बौद्धधाम स्कुलमा पढेको मैले।
हजुर, तपाईँ नेपालमा हुँदा तपाईँले खुबै फुटबल भलिबल खेल्नुभयो, कुन लेभलसम्म खेल्नुभयो?
लेभल त त्यही हो कि जोनसँगै खेलेको मैले, नेसनल त चाहिँ पुगिनँ म। भलिबल फुटबल खेलेको मैले।
तपाईँहरूको 5 दाजुभाइ 7जना दिदीबहिनी मध्ये सबैले खेल्ने हो गेम?
तिनजना हामी थियौँ। म माथिको दिदी हुनुहुन्थ्यो, उसले पनि स्पोर्ट्स खेलेको, म मेरो बहिनी, दाजुहरू पाँचैजनाले खेल्नुहुन्थ्यो, फुटबल खेल्नुहुन्थ्यो। कान्छा दाजुले भलिबल पनि खेल्नुहुन्थ्यो। प्रसाद सिंह पाण्डे हो उसको नाम चाहिँ, अहिले हुनुहुन्न, खस्नुभयो।
कोसीबाट खेलेपछि तपाईँ कुन लेभलसम्म पुग्नुभयो फुटबलमा अनि किन बेलामा छोड्नुभयो?
नेसनलै खेलेको मैले चाहिँ, तर इन्टरनेसनल खेल्न जाँदाखेरि चाहिँ मेरो बिहा भयो, त्यस कारण म गइनँ।
बिहेपछि उहाँले गेम खेल्नुभयो होइन? तपाईँ त्यो बेला आर्मीमा हुनुहुन्थ्यो, इन्डियन आर्मीमा।
हजुर, इन्डियन आर्मी।
तपाईँ खेल्नुहुन्थ्यो त्यो बेला?
आर्मीमा के हुन्छ भनेदेखि एउटा को करिकुलममा यो फुटबल भयो, तपाईँको जति पनि ओलम्पिक गेम्सहरूमा अब विशेष गरी बक्सिङ भयो, फुटबल भयो, भलिबलहरू, कबड्डीहरू, यस्तो खेलहरूमा जो जो रुचि छ तिनीहरू खेल्छन् नै। मलाई फुटबलमा बेसी रुचि थियो।
तपाईँ फुटबलमा कुन पोजिसनमा खेल्नुहुन्थ्यो?
फुटबलमा म सेन्टर हाफ खेल्थेँ, सेन्टर
सेन्टर हाफ। तपाईँ स्ट्राइकर, अनि छोरा पनि स्ट्राइकर बनेर निस्क्यो सानोदेखि नै हो?
धेरै सानोदेखि नै खेल्थ्यो उसले।
उसलाई चाहिँ फुटबलमा लगाव कसरी भयो
यो हामी कलकत्तामा हुँदाखेरि चाहिँ ऊ बाहिर त्यो ग्राउन्डतिर गएर खेल्थ्यो। त्यस कारण खेल्दाखेरि चाहिँ त्यहाँको जिआरको थियो, सायद 9 जिआर या 11 जिआर, त्यो चाहिँ मलाई थाहा भएन। उनीहरूले लाँदो रहेछ उसलाई क्या। उसलाई लिएर जाँदाखेरि चाहिँ यहाँ खेल्दा ओर्दाखेरि चाहिँ त्यहाँको एकजना कसैले देख्दाखेरि चाहिँ उसलाई बोलाएर खेलाउने यताउता गर्ने। अनि बिस्तारै बिस्तारै उसले अब खेल्नु सिक्यो, मतलब खेल्नु सिक्यो उसले कि कसले कस्तो खेल्दो रहेछ, त्यस्तो कुराहरूमा चाहिँ इन्ट्रेस्ट लिन्थ्यो उसले क्या, कसरी खेल्नु पर्ने, के गर्ने पर्ने भन्ने कुराहरू चाहिँ नि इन्ट्रेस्ट लिन्थ्यो। घरमा आएर हामी दुईजनालाई क्वेसन गर्थ्यो, यो हुँदा के हुन्छ, यो हुँदा के हुन्छ भन्ने कुराहरू क्वेसनहरू गर्थ्यो। त्यो खेल्नु चाहिँ सानैदेखि खेलेको उसले।
अनि कतिको मेहनत गर्छ?
मेहनत त हजुरहरूले देख्नु भएको छ है, मेहनत त उसको डिसिप्लिन अरू मेहनत त बराबरै छ उसको।
हजुर
बिना मेहनतमा यहाँसम्म यो लेभलसम्म त पुग्न धेरै नै गाह्रो पर्छ होइन।
हजुर।
मेहनत र उसको अनुशासित एउटा एक किसिमको उसको दिनचर्या छ, त्यसले गर्दाखेरि नै होला।
अनि त्यसपछि तपाईँहरूलाई कुनै बेला सानोदेखि फुटबल खेल्दाखेरि होइन, जस्तो अरू गेममा पनि लग्नुभयो होला छोरालाई?
हजुर। स्कुल लेभलमा हुनु चाहिँ जब म कलकत्तादेखि दिल्ली लगेँ उसलाई आफ्नो सेकेन्ड्री एजुकेसनको लागि, त्यहाँ चाहिँ उसले अलिकति क्रिकेटमा धेरै चाख लिएको जस्तो मलाई लाग्यो। ऊ धेरै खेल्ने गर्थ्यो, तर पछिबाट चाहिँ सायद मैले नै अलिकति डिस्करेज गरेँ होला, प्रोत्साहन त्यति साह्रो दिइनँ जति मैले फुटबलमा दिएँ।
त्यसले गर्दा बिस्तारो बिस्तारो उसले आफ्नो त्यो क्रिकेटको एउटा जुन चाहिँ इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्टलाई उसले मारेर गयो जस्तो मलाई आज पनि लाग्छ। उसको अलिकति गुनासो त होला, मलाई भन्न चाहिँ भन्दैन, तर राम्रो खेल्ने हो, राम्रो ब्याटिङ गर्ने राम्रो हो ऊ। तपाईँको अफ स्पिन बोलर पनि हो, विकेट किपिङ राम्रो गर्थ्यो र उसको एकदमै राम्रो चाहिँ फिल्डिङ हो।
इन्डियन क्रिकेटको लिजेन्ड आशिष नेहरासँगै खेल्थ्यो भन्ने सुनेको थियो। हजुर, क्रिकेट
हजुर, त्यो किनभने आशिष नेहरा पनि जब धेरै पहिला ऊ रणजी ट्रफी खेल्नुहुन्थ्यो होला होइन, के केमा खेल्नुहुन्थ्यो, त्यो फेरि एकै जग्गामा एउटा भएको एक किसिमको अवस्था थियो। त्यसले गर्दाखेरि सन्डेमा यसो बाहिर निस्केर म्याचहरू खेल्ने किसिमको एउटा टाइम पासमा चाहिँ सुनिल जाने गर्थ्यो। नेहरालाई राम्रोसँग चिन्थ्यो त्यतिखेर।
कुन लेभलसम्म खेल्यो सुनिलले क्रिकेट चाहिँ?
क्रिकेट लेभल अब रणजी ट्रफी उसले जोइन गर्नु पाएन, किनभने मैले भनिहालेँ म अलिकति डिस्करेज नै गरेँ उसलाई, प्रोत्साहन उसले पाएन। त्यसैले गर्दाखेरि होला फेरि ऊ फुटबलमै फेरि लिन भइहाल्यो।
इन्डियन क्रिकेट टिममा इन्डियामा त क्रिकेटलाई एक किसिमको धर्मको रूपमा मान्छन् होइन, तपाईँले त्यस्तो राम्रो स्कोप भएको ठाउँमा किन क्रिकेटमा डिस्करेज गरेर फुटबलमै प्रोत्साहन दिनुभयो?
हजुर, सायद हामीहरू अब अलिकति फुटबलमा विशेष गरी हाम्रो रुचि भएकोले पनि गर्दा हो। अन्त क्रिकेटको त्यति साह्रो क्रिकेटमा त्यति साह्रो होला जस्तो त्यतिखेर हामीहरूलाई मलाई चाहिँ लागेन होइन। त्यसले गर्दाखेरि डिस्करेज पायो उसले। हुन त अब यतिखेर ऊ विराट कोहलीसँग उसँग उसको एउटा घनिष्ठता छ, मित्रता साह्रो राम्रो छ। केही न केही त मलाई लाग्छ मेरो छोरामा कुनै कुनै गुनासो त होला, तर पनि फुटबलमा जुन उसले ख्याति प्राप्त गर्यो त्यो अभूतपूर्व हो, हामीहरूले कहिले सोचेको चाहिँ थिएन।
आशिष नेहराले सुनिललाई क्रिकेट खेल्न लिन आउँदाखेरि कतिपल्ट कुरेर बस्यो भन्ने पनि सुनिएको थियो होइन?
हजुर, एकचोटि चाहिँ मलाई प्रष्ट थाहा छ, ऊ बिचरा सन्डेमा के हुन्थ्यो भनेदेखि सन्डेमा सायद उनीहरू रणजी ट्रफीहरू यताउता खेल्ने, तर कुनै कुनै सन्डेमा चाहिँ जब ऊ खाली बस्थ्यो उसलाई टिमहरूको आवश्यकता हुन्थ्यो।
अनि हजुर हजुर,
अन्त उसले सुनिललाई देखेको रहेछ, यो चाहिँ राम्रो फिल्डिङ पनि गर्ने अलराउन्डर टाइपको अब सानो बच्चामा चाहिँ। त्यसले गर्दाखेरि स्कुलमा क्लास 9-10 पढ्ने एउटा विद्यार्थीलाई सन्डेको दिन यसो कुरेर लिएर जाने गर्ने रहेछन्। एक दुईचोटि मैले पनि डिस्करेज गरेको थिएँ, पढ्ने बेलामा यसरी खेल्नु हुँदैन भनेर। त्यो एउटा एक किसिमको नेचुरल नै हो बाबुआमालाई।
पछि इन्डियन नेसनल टिममा आशिष नेहरा पुगेपछि सुनिलको प्रतिक्रिया के थियो त त्यसमा?
त्यही एकचोटि हामी त्यसरी टिभी अगाडि बस्दाखेरि इन्डियाको टुर थियो वेस्ट इन्डिजमा। अन्त वेस्ट इन्डिजमा टुर हुँदाखेरि चाहिँ साँझ पख स्टार्ट हुन्थ्यो म्याच, साँझ पख स्टार्ट हुन्थ्यो। म पनि अफिसबाट भर्खरै आइपुगेको बेला उसले टिभी अन गर्दाखेरि क्रिकेट म्याच हाम्रो घरमै हेर्थ्यौँ, श्रीमतीले पनि सबै हेर्ने। अन्त उसले मलाई देखायो बोलर चिन्नुहुन्छ भनेर। अन्त मैले त अब त्यति साह्रो याद भएन धेरै वर्ष पछाडिको, र यो उही बोलर हो जसलाई हजुरले एक दुईचोटि चाहिँ अलिकति सायद हम्काउनु पनि भयो होला, किन मेरो छोरालाई यसरी बरालिन्छस् के के भन्ने। त्यतिखेर अब अलिकति त भयो कि सँगै छोडेको भएदेखि या केही इन्करेजमेन्ट गरेको भएदेखि उतापट्टि पनि हुन्थ्यो कि भनेर। तर उसको पहिला फर्स्ट लभ चाहिँ फुटबल हो, फुटबल हो।
हजुर, फुटबल बाहेक अरू सानोमा के के खेल्थ्यो सुनिलले?
कम्पिटिसनमा हेर्नुहोस्, मेरी श्रीमती दुईवटा कुरो चाहिँ उसलाई सानोमा थाहा छ होला, एउटा चाइनिज चेकर र चेस बोर्डमा चाहिँ एकदमै निपुण मेरी श्रीमती।
हजुर हजुर
अन्त उसको लागि चाहिँ उसलाई एकदमै च्यालेन्ज थियो क्या सुनिललाई।
हजुर
चाइनिज चेकरमा अलिकति त्यो अब त्यो मुभहरू गरेर छटछट खाइदिने, गोटी खाइदिने कि मम्मी चाहिँले, अब उसलाई चाहिँ एकदमै क्युरोसिटी हुन्थ्यो।
हजुर,
म चाहिँ बेसी गोटी मैले चाहिँ गुमाएँ, म चाहिँ हार्ने प्रत्येकचोटि। अन्त गर्दै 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 एउटा किसिमको कम्पिटेटिभ भावना थियो उसको मनमा नि। चेसमा पनि जित्नुपर्ने उसले, चाइनिज चेकरमा पनि एकचोटि चाहिँ जितिसकेपछि फेरि उसले नछोड्ने होइन। क्यारम बोर्ड त्यस्तै थियो। कम्पिटिसन एउटा प्रतियोगितात्मक जो भावना थियो उसको भित्र चाहिँ, त्यो चाहिँ एकदमै प्रगाढ थियो।
हेर्नुहोस्, भलिबलमा पनि त्यही रहेछ। म भलिबल खेलेको चाहिँ प्रायः प्रायः मैले देखेको थिइनँ। एकचोटि म पनि यसो भलिबल खेल्नु भनेर ती केटाहरूसँग जाँदाखेरि चाहिँ जब सुनिलको एक दुई म्याचहरू देखेँ होइन, उसले गेमहरू बनाउँदाखेरि त्यतिखेर चाहिँ मलाई पनि एकदमै उत्कृष्ट लाग्यो उसको खेल। भन्नको मतलब चाहिँ के थियो भने, के छ भनेदेखि स्पोर्टिङ इभेन्टमा उसलाई चाहिँ कम्पिटिसन जहाँ जहाँ देखिन्छ त्यसमा चाहिँ उसलाई एकदमै बेसी चाख अनि जित्ने एउटा प्रवृत्ति त्यो चाहिँ थियो, जित्नै पर्ने जसरी भए पनि।
जित्नै पर्ने।
एकचोटि हारेपछि उसले फेरि लगातार प्रयास गरेर भए पनि जसरी भए पनि रोएर कराएर, त्यो सानो बच्चाको कुरा गरेको मैले, जित्नै पर्ने।
हजुर। अनि घरमा कार्ड खेल्दाखेरि, क्यारम खेल्दाखेरि, चेस खेल्दाखेरि अनि जस्तो उसले जित्न सकेन भने त तपाईँहरूले कि छोडिदिनु पर्ने होला कि रातभरि बिताउँथ्यो होला?
रातभरि।
क्यारममा चाहिँ के थियो भनेदेखि उसले जहिले पनि हामीलाई ह्यान्डिक्याप दिन्थ्यो कि क्यारममा ह्यान्डिक्याप बुझ्नुभयो होला,
हजुर हजुर
दुईजना एकपट्टि बुवा आमालाई नै एकपट्टि सँगै राखेर ऊ एक्लै खेल्ने।
हजुर।
अन्त च्यालेन्ज कस्तो दिन्थ्यो भनेदेखि म निल दिन्छु भनेर भन्थ्यो क्या।
बहिनी
अन्त निल दिन पाएन भने चाहिँ उसलाई एकदमै
छोड्ने थिएन, एकदमै छोड्दैन थियो।
नौमा नौमा नै छिराउनु पर्ने ओके।
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि त्यस्तो खालको कम्पिटिसन थियो, कम्पिटिटिभ माइन्ड थियो उसको बच्चादेखि।
तपाईँले चेस राम्रो खेल्दाखेरि उसलाई हराउँदाखेरि उसको प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
हारेपछि त्यही त हो, म उसलाई जिस्काउँथेँ, ए तँ हारिस् तँ के मसँग खेल्छस्, यो चिजहरू भन्थेँ नि त म। उसलाई इख हुन्थ्यो भयङ्कर डरलाग्दो। अनि थाहा छैन एक दिन कहीँबाट सिक्यो होला उसले के गरेर, अनि आयो म भएकोमा आयो, अन्त आउनुहोस् मम्मी तपाईँसँग, मैले स्कुलबाट आइस् खाना खा, म खाँदिनँ तपाईँ बस्नुहोस्, मलाई राख्यो। त्यहाँदेखि बस चार चालमै उसले मलाई उ गरिदियो क्या, मतलब उसले जित्यो, हरायो उसले।
हरायो।
अनि त्यहाँदेखि फेरि भोलिपल्ट पनि आयो, अनि पर्सिपल्ट पनि, मतलब 4-5 दिन मलाई यस्तो गरेर हराएको उसले। त्यहाँदेखि मैले हात उठाएँ, अब मैले अब नानी अब तैँले तँ मलाई जितिस्, अब मलाई खुसी छ, म यो चिज चाहिँ मैले भनिदिएको थिएँ उसलाई।
अनि जुन इगो इख लिन्छ नि सुनिलले, अनि अलि 40 वर्षको उमेरमा पनि इन्डियामा तपाईँको 17-18 वर्षको उमेरको खेलाडीभन्दा राम्रोसँग कुद्ने, दौडिने, खेल्ने, स्पिड बढी होइन, त्यो सबै चिज हुनु 40 वर्षको उमेरमा पनि इन्डियाको टप स्ट्राइकर, टप प्लेयर हुनु को कारण हो जस्तो लाग्छ?
हजुर। त्यसमा उसले आफूले आफूलाई धेरै आफ्नो शरीरप्रति धेरैले वर्क गर्यो उसले कि सायद उसका फिजियोथेरापिस्टहरू भए, डक्टरहरू भए, न्युट्रिसनिस्टहरू भए, उहाँहरूले उसलाई सुझाव दिएको थियो। सायद 6 वर्ष भयो होइन, 6 वर्ष जति भयो। उसले भेजिटेरियन, एकखेप त ऊ भिगनै थियो, अहिले पनि ऊ सायद दुध र दहीहरू र पनिरहरू खाँदैन, गाईको घिउ मात्रै 1-2 चम्ची दिनमा लिन्छ, माछा मासु खाँदैन। त्यो चाहिँ किन भन्दाखेरि हामीले सोद्धाखेरि चाहिँ त्यो रिकभरी, अब फुटबलर चाहिँ के हुन्छ भनेदेखि म्याच खेलेर ट्रेनिङ गरेर होइन सबै कुरो गर्दाखेरि चाहिँ रिकभरी अलिकति स्लो हुँदो रहेछ बेसी उमेरका उनीहरूलाई चाहिँ। तर यतिखेर उसलाई चाहिँ रिकभरी एकदमै छिटो भइहाल्छ, रिकभरी छिटो भएपछि म्याच रेडी भइहाल्छ ऊ। त्यसले गर्दाखेरि पनि होला यो भेजिटेरियनमै उसले गरेको। अब अगाडि पनि त्यसरी नै म अब माछा मासु खाँदिनँ, म भेजिटेरियन नै बन्छु भन्ने उसको एउटा प्रण चाहिँ छ।
तपाईँलाई कुनै बेला लाग्थ्यो सुनिल चाहिँ यो हाइटमा पुग्छ, 94 गोल गर्छ, इन्डियाको लागि सर्वाधिक गोल, भाइचुङको रेकर्ड तोड्छ अनि 151 म्याच खेल्छ भन्ने लाग्थ्यो?
सुरुमा त थिएन पनि। हेर्नुहोस्, प्रोफेसनल करियर नै अपनाउँछ भन्ने पनि हामीलाई कुनै किसिमको पक्का चाहिँ थिएन। किनभने आज पनि याद छ, मोहन बगानमा उसले 3 वर्षको जुन चाहिँ कन्ट्र्याक्ट लिएको थियो, त्यस कन्ट्र्याक्टका बिचमा पनि मैले धेरैचोटि प्रयास गरेँ आर्मी अफिसर हुने अथवा कुनै कम्पिटेटिभ एक्जाम गर्ने, ग्रेजुएसन गरेर एमबिए गर्ने, त्यो धेरैवटा कुराहरू थियो। त्यसमा चाहिँ हामीहरूले उसलाई धेरै इन्करेज गर्ने कोसिस गर्थ्यौँ। तर सायद जब ऊ इन्डिया टिमको जर्सी उसले पायो, त्यस पछाडि चाहिँ फेरि बाँकी सबै चिजहरू इतिहास भयो, हिस्ट्री भयो।
एज ग्रुपको टिमबाट खेलेपछि कि इन्डियाको नेसनल टिमबाट खेलेपछि?
पहिला 2004मा होला, 2004मा चाहिँ उसले पहिलोचोटि चाहिँ अन्डर 23, इन्डिया अन्डर 23मा त्यही हजुर, त्यसमा पाकिस्तान नै गएको थियो।
साउथ एसियन गेम्समा। हजुर, हो।
त्यस पछाडि फेरि लगत्तै अर्को वर्ष चाहिँ ऊ सिनियर टिममा गएर गोल गरेर फेरि त्यो पछाडि चाहिँ उसले फेरि कहिले पनि पछाडि हेरेन।
त्यो बेलासम्म तपाईँहरूलाई छोरा सुनिल प्रोफेसनल फुटबलर हुन्छ भन्ने लागेको थिएन?
जबसम्म इन्डियन जर्सी उसले लगाएन तहिलेसम्म हामीहरूलाई प्रोफेसनल करियर नै लिएर यो अगाडि बढ्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन।
हजुर। अनि एक समय तपाईँले आर्मीमा भर्ना हुन पनि जोड गर्नुभएको थियो, उसले रिटर्न एक्जाम पनि पास गरेको थियो होइन?
हजुर, त्यो चाहिँ एकदमै हामीहरूले नै अलिकति इन्करेजमेन्ट, प्रोत्साहन गरेरै उसले बिचरा त्यो कम्पिटेटिभ एक्जामको किताबहरू ल्याएर पढेर एक्जाम पनि दिएको कुरो सत्य हो।
उसको पढाइ पनि राम्रो थियो सानोदेखि।
पढाइ चाहिँ एकदमै एकदमै राम्रो थियो। मलाई अहिले अलिकति यो लाग्छ के भने राम्रोसँगले खेलभन्दा पढाइमा पनि ऊ त्यति नै उसले मौका पाउनु पर्थ्यो। कोसिस त गरेको उसले, तर त्यही हो, अब खेलमा व्यस्त भएपछि अब पढाइ त्यसै पनि पछि परिहाल्छ।
यता छोराको फुटबल स्किल बढ्दै थियो होइन, तैपनि स्थायी जागिर टाइपको आर्मीमा भर्ना हुनुपर्छ भन्नको कारण चाहिँ के थियो तपाईँहरूको?
मेन्टालिटी सायद होइन, मेन्टालिटी थियो।
मेन्टली डर लाग्थ्यो कि कहीँ चोटपटक नलागोस् नानीलाई, यस्तो हुन्थ्यो हामीलाई। उहाँले भनिहाल्नु भयो कि हामी जब इन्डियामा नाम आयो, उसले पाकिस्तानमा गएर गोल गरे, तब उस त्यहाँदेखि अलिकति मतलब ज्यादा पनि होइन, अलिकति आश लाग्न थालेको थियो। अनि बिस्तारै बिस्तारै उसले आफ्नो मेहनत, आफ्नो डिसिप्लिन, आफ्नो सबै कुरा गर्दै जाँदाखेरि चाहिँ हामीलाई फेरि
स्ट्राइकरहरूलाई अपोनेन्ट डिफेन्डरले छिर्किहान्छन्, लडाउँछन् होइन, तपाईँलाई टिभीमा हेर्दा वा स्टेडियममा हेर्दा छोरालाई छिर्किहानेर लडाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ आमाको रूपमा?
आमाको रूपमा चाहिँ ज्यादै लाग्छ। एकपल्ट कानको पनि उसको ज्यादै चोट लागेको थियो। त्यति बेला चाहिँ लाग्थ्यो कि ला अब होइन, अब चाहिँ नानी सोच, त्यही कुरा भन्थेँ, एकबार सोच क्या अब फुटबलमा हुन्छ, आमाको मन त्यस्तो हुन्थ्यो। तर उसले सम्झाउँथ्यो मलाई, मम्मी यस्तो होइन, अब मैले यो फुटबलमै म आइसकेको छु, तपाईँले यस्तो मतलब कमजोरी नबन्नुहोस्, तपाईँहरू पनि एकदम हार्ड नै बन्नुहोस् भनेर भनिबस्थेँ।
तपाईँलाई पनि कुनै बेला नेपालको नेसनल टिमबाट खेल्ने इच्छा थियो तपाईँ खेल्दाखेरि?
ज्यादै थियो, ज्यादै थियो।
हजुर। तपाईँलाई सुनिल बढ्दै जाँदाखेरि, राम्रो खेल्दै जाँदाखेरि कुनै बेला नेपालबाट खेले हुन्थ्यो भन्ने थियो?
सुनिल बढिसकेर उसको नाम आउनु थालेपछि थिएन, त्योभन्दा पहिला चाहिँ मलाई ज्यादै नै थियो।
थिएन। हजुर। सुनिल चाहिँ सानोदेखि नै इन्डियाको एज ग्रुपहरूमा खेलेको भएर पनि होला तपाईँलाई?
होला सायद त्यसले पनि हुनसक्छ।
हजुर। हजुर। तपाईँहरूलाई नेपाल र इन्डियाको म्याच पर्दाखेरि जस्तो हुन्छ नि, कसलाई सपोर्ट गर्नुहुन्छ?
अवश्य नै अब टिम इन्डियालाई नै सपोर्ट गर्छौँ। यहाँ एउटा सानो एउटा हँस्यौली पनि हुन्थ्यो। कुन बेला हो, नेपाल इन्डियाको सायद फाइनल म्याच थियो या सेमी फाइनल म्याच थियो, त्यसमा यहाँ लोकल पत्रकारहरूले आएर मेरी आमालाई नि, आमा यही घरमा बस्नुहुन्छ, सोद्धाखेरि अनि त्यहाँदेखि नातिले चाहिँ गोल चाहिँ गरोस्, अब जित्नु ओर्नु त अब नेपालले जिते भइगएको थियो भन्ने आमाको एउटा त्यो एउटा हँस्यौली गर्नुभएको थियो होइन।
हजुर।
हँस्यौली त होइन, त्यो एउटा मनको एकदम मनको कुरो नै उहाँले व्यक्त गर्नुभएको थियो।
तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ नेपाल र इन्डियाको म्याच पर्दा?
मलाई त नि इन्डिया जितोस् भन्ने हुन्छ।
इन्डिया जितोस् भन्ने।
होइन, एउटा एक किसिमको म नेपालका प्लेयरहरूको पनि धेरै सराहना गर्छु म होइन। ती जति पनि पहिला धेरै पहिलाका भाइहरू पनि, अहिलेका भाइहरू पनि, विशेष गरी अहिले जो गोलकिपर किरण चेन्जो इन्डियन I लिगमा पनि होइन धेरैचोटि गइसकेको व्यक्तिलाई हामीले धेरै कुरो राम्रो पाउँछौँ हामीले।
I league, ISL.
हामीलाई लाग्छ नेपालका प्लेयरहरू पनि अन्तर्राष्ट्रिय जगतमा गएर ख्याति प्राप्त गरौँ। ओभरअल समग्रमा के छ भनेदेखि साउथ एसियाले फुटबलमा अलिकति त्यस्तो डेभलपमेन्ट गर्यो, उन्नति गर्यो भनेदेखि चाहिँ एउटा साउथ एसियाकै एक किसिमको नाम हुने भएर जान्छ। अनि कम्पिटिसनको हिसाबले एक किसिमको एक प्रतियोगितात्मक ढङ्ग हेर्दाखेरि चाहिँ मलाई धेरै नै राम्रो लाग्छ नेपालका प्लेयरहरू चाहिँ नि एकदमै कम्पिटेटिभ छन्। उहाँहरूले काठमाडौँमा भएको खेलमा बङ्गलादेशसँग होस्, इन्डियासँग होस्, श्रीलङ्कासँग होस्, त्यो जुन चाहिँ खेलको एक किसिमको त्यो उहाँहरूले दिनुहुन्छ त्यो प्रतियोगितात्मक के भन्नु, तर एक किसिमको एउटा जित्ने प्रवृत्ति नि साह्रै राम्रो लाग्छ, साह्रै राम्रो छ।
इन्डियासँग होस्।
तपाईँहरूले पहिला इन्डियामा भर्ती भएर गइसकेपछि श्याम थापाको नाम सुन्नुभयो होला, हजुर, गेम पनि हेर्नुभयो?
हजुर हजुर, एकदमै। म श्याम थापालाई, किनभने म त्यतिखेर दार्जिलिङ कलेज पढ्ने गर्थेँ, श्याम थापा त्यतिखेरको आइकन थियो इन्डियन उसमा। त्यतिखेर I league र यो आइएसएल भन्ने त थिएन, तर ती लोकल टुर्नामेन्टहरू भइरहेको थियो। त्यतिखेर दार्जिलिङ आउनुहुन्थ्यो उहाँ। आउँदाखेरि भेट्ने, उहाँसँग हामीले एउटा सानो के अरे उहाँको सिग्नेचर लिने हो त्यस्तो चाहना हुन्थ्यो, तर हामीले कहिले पनि मौका पाएनौँ। तर हिजोआज चाहिँ श्याम दाई भन्छु म, उहाँलाई भेट्दाखेरि एकदमै क्लोज हुनुहुन्छ क्या उहाँ, राम्रोसँग चिन्नुहुन्छ। भेट्दाखेरि म भन्छु पनि, दाई तपाईँलाई म कलेज पढुन्जेल चाहिँ कहिले पनि भेटिनँ, एउटा चाहना थियो भनेर। धेरै राम्रो आइकन हुनुहुन्छ।
अनि त्यसपछि सुनिलले इन्डियामा प्रोफेसनल फुटबल खेल्न थालेपछि कुनै बेला श्याम थापाको लेभलमा पुग्छ भन्ने वा अहिलेसम्मको जुन जहाँ गए पनि फ्यानले घेर्छन् नि त्यस्तो अवस्था हुने भन्ने कहिले कल्पना गर्नुभएको थियो?
हजुर, जब ऊ 2008को कुरो होला, 2007-8मा एएफसी च्यालेन्ज कपमा चाहिँ उसले पहिलो ह्याट्रिक लगायो। त्यस पछाडि चाहिँ हामीलाई अलिअलि आशा थियो, किनभने उसको त्यो त्यस बेलाको एक किसिमको एउटा त्यो भावना थियो, त्यो जुझारुपन थियो, त्यो हामीहरूले एकदम प्रष्ट देख्यौँ होइन। 2008मा प्रष्ट देख्दाखेरि चाहिँ उसको भविष्यमा चाहिँ हामीहरूलाई धेरै नै एउटा के भन्नु, एउटा एक किसिमको बलियो मन भएर आयो क्या 2008को एएफसी च्यालेन्ज कप।
हजुर, जुन इन्डियाले जितेर एसियन कपमा क्वालिफाई भएको थियो।
क्वालिफाई
हजुर हजुर हजुर,
हजुर
24 साल
24 वर्ष पछाडि
हजुर,
पछि चाहिँ।
पहिलोपल्ट यस।
पछि एसियन कपमा गोल पनि गरे एक गोल।
हजुर
हजुर हजुर
हजुर।
हजुर हजुर।
हजुर
अनि जस्तो हजुरको बुवा पनि आर्मीमा हुनुहुन्थ्यो इन्डिया छुट्टिनुभन्दा अगाडि, इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि, त्यसपछि तपाईँ हुनुभयो होइन।
हजुर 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 हजुर।
जस्तो आर्मी ब्याकग्राउन्ड, आर्मीको फ्यामिलीमा जन्मेको हुर्केको भएर पनि हो जुझारुपन उसमा बढी?
त्यो चाहिँ किनभनेदेखि एउटा वातावरण उसले पायो सानोमा नि। अब उहाँ इन्डियामा पनि हजुरहरूले हेर्नुभयो भनेदेखि नर्मल जुन चाहिँ विशेष पारिवारिक एउटा किसिमको परिवेश हुन्छ, त्यो आर्मीमा चाहिँ अलग्गै छुट्टै हुन्छ। त्यो स्पेस पनि धेरै पाउँछ, सुरक्षा पनि बेसी हुन्छ। अन्त यी खेल्ने जति पनि स्टेडियमहरू छ अथवा सानोतिनो ग्राउन्ड्सहरू पनि छ, त्यो एकदमै शान्तिप्रिय र बेसी कुनै किसिमको डिस्टर्बेन्स बिना नै उहाँहरू आर्मीका बच्चाहरूले पाउँछन्। त्यसले गर्दाखेरि खेलमा चाहिँ धेरै किसिमको एउटा राम्रो किसिमको प्रवृत्ति सानैदेखि नै भएर जान्छ आर्मी किड्सहरूलाई चाहिँ। अथवा जुनै पनि ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई होन गर्ने, त्यो ट्यालेन्टलाई अगाडि बढाएर लाने चाहिँ त्यो एक किसिमको वातावरण चाहिँ आर्मी किड्सहरूले पाउँछ।
जस्तो तपाईँले आर्मीमा जोड गर्नुभएको थियो होइन सुनिललाई जागिरको लागि, अनि त्यसपछि त्यो फेज एउटा नाग्यो, त्यसपछि हुँदा हुँदा मोहन बगानपट्टि आउँदाखेरि यो I league ISL सुरु हुँदाखेरि हाइएस्ट पेड इन्डियन फुटबलर भयो, त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर हजुर हजुर। त्यो पहिलो जुन चाहिँ फेज थियो कि चोटपटक लाग्ला, करियर नै खराब होला, अगाडि पुरा सारा जीवन एउटा ऊ छ होइन, त्यसमा उसले के गर्ने भन्ने एउटा एक किसिमको डर थियो। त्यो डर चाहिँ जब इन्टरनेसनल उसले खेल्न थाल्यो, इन्टरनेसनल जर्सी लगाएर, फेरि उसको अलिकति इन्जुरी बच्ने, इन्जुरी कसरी गर्ने भन्ने धेरैवटा साइन्समा, त्यो एक किसिमको साइन्समा उसलाई विशेष गरी चाख भयो। अन्त त्यसमा उसले काम पनि गर्छ, आफ्नो जिम ट्रेनिङ भयो होइन, उसको त्यो ट्रेनिङ गरेको बेलामा पनि सब धेरैवटा कुराहरू साइन्टिफिकली उसले हेर्ने गर्छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति त्यो कन्फिडेन्स लेभल चाहिँ नि हाम्रोमा आयो भन्ने अब मलाई लाग्छ। अन्त त्यही हो, अब जब 7-8 वर्ष 10 वर्षको एउटा करियर भइसक्यो इन्डियन फुटबलमा, त्यस पछाडि चाहिँ हामीहरूले त्यो साह्रो सोच्यौँ, त्योभन्दा पहिला चाहिँ थियो।
अनि त्यसपछि Sunil Kansas City US Major League सकरमा पनि गए, अनि यता इङ्ल्यान्ड QPR गए, पोर्चुगल लिस्बनमा गए होइन।
हजुर हजुर हजुर।
त्यो तिनवटा देश जाँदाखेरि त्यहाँनिर उसले ट्रायल केमा कन्ट्र्याक्ट पनि गर्दाखेरि चाहिँ तपाईँको छोरा चाहिँ इन्डियाभन्दा बाहिर युरोपमा खेल्छ भन्नेमा कतिको विश्वास थियो, आशा थियो?
पहिलोचोटि ऊ क्यान्सर सिटी गएको थियो। उसमा क्यान्सर सिटीमा जानुभन्दा पहिला उसले फिनिक्समा गएर एक किसिमको ट्रायल दिएको थियो। फिनिक्समा ट्रायल दिएर क्यान्सर सिटीले उसलाई लिएको थियो। त्यतिखेर एउटा प्राउड फिलिङ त एउटा एकदमै थियो हामीमा। तर पछिबाट के भयो भनेदेखि जब हामीले त्यो यथार्थता हामीले देख्यौँ, हामीले बुझ्यौँ कि उहाँ सुनिल चाहिँ होम टिमबाट होइन, उहाँ चाहिँ एउटा फरेनरको एउटा कोटामा गएको हो। त उसको कम्पिटिसन कहाँ कहाँ थियो भन्दाखेरि साउथ अमेरिकन्सहरू, अफ्रिकन्स केटाहरू थिए होइन, एकदमै स्टाउटली बिल्ड धेरै उहरू, तिनीहरूसँग कम्पिटिसन गर्दै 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 लाँदाखेरि ऊ अलिकति उसको रेगुलर जो खेल्ने एउटा क्रम थियो, त्यो खेल्ने क्रममा अलिकति पछि पर्दाखेरि चाहिँ हामीलाई लाग्यो त्यो चाहिँ होइन। फेरि उसलाई धेरैवटा होमसिक पनि भयो। यहाँ घरबाट टाढो अमेरिका गएर खेल्दाखेरि तपाईँको के हुन्छ भनेदेखि एक त साथीहरूसँगको त्यो उसको सङ्गत छैन होइन, परिवारबाट धेरै टाढो, अन्त धेरै घरको मात्रै याद आइबस्ने। त्यसले गर्दाखेरि सायद 9-10 महिना पछाडि जब फर्क्यो, फर्केर आउँदा हामीलाई पनि ठुलो सास ठिकै भयो जस्तो लाग्यो।
हजुर, आमाको रूपमा चाहिँ तपाईँको छोराको करियर इङ्ल्यान्ड यो पोर्चुगलको ट्रेनिङ ट्रायलले कतिको सक्सेस भएको जस्तो लाग्छ छोरा?
त्यहाँको सोचाइमा त अब अहिलेको सोचाइमा भन्नु भने त मलाई त खुसी नै छ कि इन्डियामै भएको रहेछ। तर उहाँ चाहिँ यही लाग्थ्यो कि मलाई कि होइन मेरो छोरा चाहिँ यहीँ आएर मेरो आँखाको सामने नै खेलोस् भन्ने लाग्थ्यो क्या। अनि जब पनि फोन गर्दाखेरि चाहिँ म चाहिँ बोलाइहाल्थेँ, होइन नानी यतै आइज, त्यहाँ होइन आइज, त्यस्तो शब्दहरू म गरिबस्थेँ। त्यही भएर पनि होला फेरि प्राउड फिल त हुन्थ्यो मलाई कि उहाँ गएर मेरो छोराले खेल्यो, उहाँ मलाई मेरो छोरालाई बोलायो, यस्तो त हुन्थ्यो मलाई। तर आमाको रूपले हेर्दाखेरि चाहिँ अलिकति मलाई नै लाग्थ्यो।
अहिले सम्झिँदा चाहिँ के लाग्छ?
होइन, म खुसी छु, धेरै खुसी छु म अहिले, धेरै नै खुसी छु म। हामीले यो सोचेको थिएन कि मेरो छोरा यहाँसम्म पुग्छ भनेर, मैले कहिले पनि सोचेको थिइनँ, न हामी दुईजनाले सोचेको थिएनौँ। किनभने हामी आर्मीको उसबाट थियौँ, यही सोच्थेँ कि नै गभर्मेन्ट सर्भिस त गभर्मेन्ट सर्भिस नै हुन्थ्यो भन्ने सोचेको थियौँ। तर आज यहाँसम्म पुग्यो, म धेरै नै खुसी छु।
अब रेलवे सर्भिसेस वा आर्मीतिर भएको भएदेखि एउटा जागिर हुन्थ्यो, एउटा पेन्सन हुन्थ्यो होला। तर अहिले जुन खालको आलिसान बङ्गला घर सबै चिज छ, जहाँ गए हाई हाई हुन्छ होइन, जहाँ गए पनि फ्यान भेटिन्छ, त्यो हुँदाखेरि चाहिँ तपाईँलाई सपना जस्तो लाग्दैन?
धेरै लाग्छ, धेरै नै लाग्छ सर। नसोचेको कुराहरू भयो क्या, हामीले सोचेकै थिएनौँ। दिनरात डर लाग्थ्यो थियो, ग्राउन्डमा घुस्दा, ग्राउन्डभित्र पस्दाखेरि पनि डर लाग्थ्यो थियो, ला आज नानीले के हुन्छ ला। पहिला पहिला चाहिँ, अहिले चाहिँ के हुन्छ ला नानीले आज गोल हाल्छ कि हाल्दैन, अहिले त्यो डर बस्नु थालेको छ मलाई चाहिँ।
हजुर, अब आइएसएलको रेकर्ड होइन, 40 वर्षको हुँदा नै ह्याट्रिक गरे लास्ट विक होइन।
हजुर
हजुर, जति उमेर बढ्दैछ त्यति स्कोर गरिरहेछ आइएसएलमा अझ बढी होइन।
हजुर।
अनि के लाग्छ तपाईँलाई, केले चाहिँ झन् उमेर बढ्दै जाँदाखेरि पनि झन् राम्रो भइरहेको जस्तो लाग्छ?
एउटा नेचुरली के छ भने हामी पेरेन्ट्सहरूलाई अथवा फ्यामिली मेम्बरहरूलाई गर्वान्वित हुने एउटा त त्यो मौका त हो नै। 40 वर्ष भन्दाखेरि पनि के छ भनेदेखि यतिखेर त्यो न्युट्रिसियस न्युट्रिसनको जुन साइन्स छ त्यो साइन्सबाट चाहिँ सायद सिद्ध पनि भइसकेको छ, मानिसले आफूलाई खेलको मैदानमा अगाडि बढाउनको लागि चाहिँ एक किसिमको आफ्नो जो खाद्य जुन चाहिँ एउटा न्युट्रिसन्सको उपयोगिता छ त्यसलाई बुझेर होइन, त्यही अनुसारले जिममा कसरत गरेर राम्रोसँगले ट्रेन गरेर यसबाट अगाडि सर्ने छ भन्ने चाहिँ एउटा घरमै एउटा एक किसिमको मोडल तयार भयो। त्यो हाम्रो छोरा हो, किनभने उसले देखाए पनि 34-35 वर्ष पछाडि चाहिँ जुनै पनि फुटबलरहरू अब रिटायर हुन 1 वर्ष 2 वर्ष छ भन्ने एउटा धारणा थियो पहिला चाहिँ, यतिखेर त्यो छैन। यतिखेर चाहिँ 40 हो, 41 हो, 42 भए पनि खेल खेल्न चाहिँ त्यति साह्रो रोकिँदैन भन्ने कुरो चाहिँ उसले सिद्ध गर्दैछ। अब हेरौँ कति अगाडि जान्छ।
यसमा घरमै पनि तपाईँहरूको बुहारीको सपोर्टले पनि धेरै सजिलो भयो होला।
हजुर, बुहारी पनि अब मोहन बगानको एउटा आइकन हो, आइकनको छोरी, उसलाई फुटबलमा धेरै रुचि पहिल्यैदेखि नै थियो। अन्त उसले राम्रोसँगले एक किसिमको त्यो वातावरण छ घरको वातावरणहरू, किनभने जब श्रीमतीले त्यो वातावरणमा एउटा त ढलिनु नै धेरै टाइम लाग्छ, ऊ त एकदमै स्वत नै एउटा फुटबल आइकनको छोरी भएकाले उसलाई धेरै राम्रो भयो। उसले धेरै मतलब त्यसमा चाहिँ कुनै स्ट्रगल सुनिलले गर्नै पर्दैन, उसले सिकाउनै पर्दैन, उसले भन्नै पर्दैन कि फुटबल भनेको यस्तो हो यस्तो हो भन्ने कुरै नै त्यहाँ आउँदैन। एकदमै स्वत नै एउटा ट्रेन्ड तपाईँको पार्टनर पायो क्या उसले, त्यसले गर्दाखेरि पनि होला।
विश्व फुटबलमा रोनाल्डो, मेस्सी, इरानका अली दाई पछि सर्वाधिक गोल गर्नेमा सुनिल पर्छन् होइन?
हजुर,
सधैँ पनि इन्टरनेसनल हाइएस्ट स्कोररको कुरा हुँदाखेरि, चर्चा हुँदाखेरि सुनिलको नाम आउँछ। वर्ल्ड फुटबलमा रुल गरेर बसेका रोनाल्डो, मेसीहरूसँगै सुनिलको नाम आउँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ?
अब यसमा गर्व लाग्ने कुरा त एकदमै हो नै। अनि यसले अर्को कुरा पनि के छ भनेदेखि अरू ग्रोइङ जो फुटबलरहरू छ एसियामा, साउथ एसियामा भनौँ, इन्डियामा भए होइन, यहाँहरूलाई चाहिँ यी आउने पछि आउने ती ससाना खेलाडीहरूलाई चाहिँ एक किसिमको एउटा प्रोत्साहन हुन्छ भन्ने मलाई लाग्छ। किनभने यसमा चाहिँ एचिभेबल हो, यो चाहिँ हामी त्यो लेभलसम्म हामी पुग्न सक्ने रहेछौँ होइन। गोल स्कोरिङ र फुटबल एउटा स्पोर्ट्सलाई करियर लिएर अगाडि बढ्न सकिने रहेछ भन्ने एक किसिमको कन्फिडेन्स लेभल बच्चाहरूमा आउँछ, उसको लाइफ स्प्यानहरू, उसको करियरहरू हेरेर ल्याउँदाखेरि मलाई त्यस्तो लाग्छ।
रोनाल्डोको करियरमा पनि आमाको ठुलो हात छ होइन? तपाईँलाई चाहिँ यो रोनाल्डो मेसीहरूसँग तुलना गर्दाखेरि चाहिँ छोराको रेकर्डहरू, स्टार्टहरू को बारेमा मिडियातिर आउँदाखेरि कस्तो फिल हुन्छ?
धेरै खुसी लाग्छ। यसको बारेमा त के भन्नु, उसले हर रेकर्ड बनाउँदाखेरि खुसी त हुन्छ है, किनभने अरे तिनीहरू दुईजनाको यस्तो ठुलो नाम छ, त्यसमा पनि मेरो छोराको नाम छ भन्दा मलाई ज्यादा नै खुसी लाग्छ। गरी पनि रहेको छ उसले,
यो इन्डिया नेपालतिर अलिकति राम्रो प्लेयर हुँदाखेरि होइन पूजाहरू अरू गर्ने चलन पनि हुन्छ होइन? तपाईँहरू त्यस्तो के गर्नुहुन्छ छोराको म्याचहरू परेको बेला पहिला अहिले?
मेरी श्रीमती एक त व्रत लिने, अलिकति पूजा गर्ने एउटा त्यो त हुन्छ नै होइन। आमा भएकोले उसलाई सबभन्दा पहिले चाहिँ अब चोटपटक नलागोस्, गोल बेसी गरोस् होइन, नाम कमाओस् भन्ने त अब एउटा एक किसिमको हाम्रो अब चलनमा के छ भने एउटा भाका गर्ने होइन, हो त्यस्तो एउटा छ, त्यो चाहिँ गरिरहेको छ मलाई लाग्छ।
भाकल अहिले पनि गरिरहनु भएको छ सुरुको
गरिरहेको,
अहिले पनि गरिरहेको छ।
दिनदेखि।
अहिले पनि गरिरहेको छु। जुन दिन उसको म्याच हुन्छ त्यो दिन बिहिबारको दिन, विशेष गरी म बिहिबारको दिन अनि बिहानै उहाँलाई भन्छु जाउँ जाउँ जाउँ, म एकछिन मन्दिरमा ढोगेर आउँछु भन्छु, म गइहालेर ढोगिसकेर आउँछु, म गर्छु। म मेरो त्यो चाहिँ छँदैछ अहिलेसम्म पनि, जबसम्म उसले खेल्नु सक् छोड्दैन तबसम्म गरिबस्छु।
एकदम मिठो राम्रो सटिक जवाफहरू दिन्छन् पत्रकार सम्मेलनतिर सुनिलले होइन, अनि डिसिप्लिन छन्। यो चिजहरू चाहिँ उसले कहाँबाट सिक्यो, कसरी सिक्यो?
सायद ज्यादा गरी त्यसले बुक पढ्छ, किताबहरू पढ्छ। सानै उमेरदेखि नै अब घरको वातावरण देखेर पनि होला, अब कोही बेला करारा हुन्थ्यो, कोही बेला के हुन्थ्यो, अब हुन्थ्यो नि, त्यस्तो देखेर पनि होला। आफूभन्दा ठुलोसँग कसरी बोल्नुपर्छ, आफूभन्दा सानोसँग कसरी बोल्नुपर्छ भन्ने कुराहरू उसले सानैदेखि नै गरेको हो। त्यति सिकाउनु पनि परेन उसलाई हामीले। बिस्तारै बिस्तारै उसले अब ठुलो हुँदै गयो, बुक्सहरू पढ्नु थाल्यो, अनि त्यसबाटै उसले सिक्दै सिक्दै गएर यहाँसम्म पुगेको चाहिँ हो। मेहनत उसको ठुलै थियो, मलाई उसले यति साह्रो मेहनत और डिसिप्लिन यो दुइटा साथ साथमै राखेको उसले। कतिवटा कुरा हामी बिगाऱ्यौँ भने नि हामीलाई बसाएर कति मजाले सम्झाउँछ उसले, मम्मी यो होइन, यस्तो हो, यस्तो हो, उहाँलाई पनि सम्झाउँछ। उसको छ यो चिज चाहिँ।
त्यो अन फिल्ड र अफ फिल्ड भन्ने दुईवटा शब्द हुन्छ कि अन फिल्डमा त सायद उसका जति पनि मित्रहरू छन्, उसका अहिले त सबै पनि जुनियरहरू छन्, उन जुनियरहरूले धेरै अनुकरण गरेको हामी पाउँछौँ होइन। उसको खाने क्रममा भयो, डिसिप्लिन अनुशासित कसरी हुनुपर्ने र जिम कसरी गर्नुपर्ने, कुन बडीलाई कसरी चाहिँ ट्रेन गर्नुपर्ने, त्यो कुरोहरू चाहिँ उसका ती जति पनि जुनियर्सहरू छन् उनीहरूले अनुकरण गरिरहेछ। अफ फिल्डमा पनि उसको अनुकरण गरिरहेछ, उसले कसरी आफूलाई आफ्नो जीवनलाई, जीवनशैलीलाई कसरी लगेर जान्छ भन्ने पनि त्यो अनुकरणीय छ। हामीसँग चाहिँ के छ भनेदेखि हामीलाई पनि अब आमा बुवालाई पनि लाग्छ कि यथार्थमै छोरो के छ भनेदेखि जहाँ पनि तपाईँको इन्टरभ्यू भयो भने कुनै इन्डोर्समेन्टको लागि पनि हो, यता जाँदा उता जाँदा पनि जुन कन्फिडेन्सले, जुन आत्मविश्वासले ऊ बोल्छ त्यो हामीलाई अचम्म लाग्ने कुरा त हो। तै भए पनि त्यही हो, श्रीमतीले भने अनुसार उसले विशेष चाख गर्ने, ऊ पढाइ गर्छ, बुक्स विशेष गरी बुक्सहरू चाहिँ राम्रो राम्रो किताबहरू पढिराखेको छ अहिलेसम्म पनि। दिनचर्यामा उसले एउटा सामेल गरेकै हुन्छ त्यो। हामीहरूलाई पनि, मलाई पनि धेरैचोटि यो किताब पढ्नुहोस् भनेर उसले रिकमेन्ड गरेको हुन्छ, म पनि हेरिदिन्छु। तर त्यही हो, उसलाई अलिकति त्यो इन्टरनेसनल ख्याति भइसकेपछि चाहिँ आफूले आफैलाई कसरी क्यारी गर्ने भन्ने कुरो चाहिँ उसलाई सायद राम्रोसँगले थाहा छ होला। अनि उसलाई अझै अझै त्यसलाई बेटर गराएर लाने क्रममै ऊ त्यसमै छ अहिलेसम्म पनि।
उनले चाहिँ सानो छँदाखेरि वा ठुलो हुँदाखेरि कुन फुटबल खेलाडीलाई चाहिँ आइकन मानेर हिँड्थ्यो?
सानो छँदाखेरि हुन त हामीले 1986को वर्ल्ड कपदेखि नै उसलाई वर्ल्ड कपको म्याचहरू देखाउने गर्थ्यौँ। तर उसको विशेष रुचि चाहिँ त्यो Brazilian Ronaldo jersey number 9 होइन, ऊ चाहिँ उसको धेरै राम्रो आइकन, धेरै राम्रो।
हजुर,
उसलाई चाहिँ आजसम्म उसले सायद एडमायर गर्छ, उसको शैलीहरू हेर्छ। लास्ट टाइम सायद 2001 2002मा जापान र कोरियामा थियो त्यो वर्ल्ड कप, त्यसमा पनि सबैभन्दा उत्कृष्ट उसको एउटा डिस्प्ले थियो रोनाल्डोको, नम्बर 9 ब्राजिलियन। उही हो उसको आइकन चाहिँ।
तपाईँहरू दिल्ली बस्नुहुन्छ होइन, सुनिल बेङ्गलोर बस्छन्, अनि दिल्लीमा म्याच खेल्न आइरहन्छ, भेटघाट कतिको हुन्छ?
हजुर हजुर हजुर। त्यसमा अब दिल्लीमा म्याच खेल्न आउँदाखेरि हामी उही हो, म ग्राउन्डमा जाने, ग्राउन्डमा गएर अब अलिकति प्रोत्साहन मिल्छ हुन्छ नि छोरालाई। हामीहरू भेट्न जाँदाखेरि चाहिँ उही होटेलमै गएर आउँछ, उसलाई घरमा आउने पनि प्रायः प्रायः चान्स पाउँदैन। राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
प्रोफेसनल प्लेयर एकदम बिजी हुन्छन् होइन, अनि तपाईँहरू पहिला त घरमै भेटघाट हुन्थ्यो होला, अनि अहिले त होटलमा भेट्न जानुपर्छ, छोरालाई भेट्न पनि गाह्रो हुँदा चाहिँ कस्तो हुन्छ?
हजुर हजुर।
उसले टाइम निकाल्छ अलिकति, आमा बाउ फ्रेन्डलाई अलिकति चाहिँ निकालिदिन्छ टाइम,
त्यो अब
हजुर,
कहाँबाट हुन्छ कसरी हुन्छ कि हामी या डिनरमा बस्छौँ, डिनर गर्नु जान्छौँ, त्यति बेला सबैलाई बोलाइ हुन्छ, यति यति बजीदेखि यति बजीसम्म तपाईँहरू आउनुहोस् भन्छ। त्यति बेला चाहिँ गएर हामी भेट्छौँ। कुनै मतलब कुनै मिटिङमा आएको छ या केही छ भने पनि हामीलाई 1 घन्टा टाइम चाहिँ निकालेकै हुन्छ। एयरपोर्टको छेउमा छ एउटा होटल, वहीँ हामी गएर भेटघाट गरेर आउँछौँ। घरमा आउने उसको नै हुँदैन, समय हुँदैन उसलाई।
समय हुँदैन।
सुनिल झापा चाहिँ कतिको आइरहन्थ्यो पहिला?
2 साल 3 साल पहिला चाहिँ आमालाई भेट्नु, उसको हजुरआमालाई भेट्नु चाहिँ आएको थिएँ। अब नानी छ, सानै छ, अहिले भर्खर हाम्रो नाति भएको छ, 14-15 महिनाकै छ। अलि त्यसले गर्दाखेरि अलि बिजी पनि छ अहिले, भएन अब आइएसएल चलिरहेको छ, त्यसले गर्दा पनि हो। तर अहिले भनिरहेको छ, यदि हामी राम्रोसँगले यहाँ चाहिँ बसिहाल्यो भने चाहिँ एक दिन दुई दिनको सायद म निकाल्छु होला टाइम भनेको छ। तर त्यो अब त्यो टाइम कहिले निस्किन्छ त्यो चाहिँ अब थाहा छैन।
पहिला सानोमा चाहिँ आइरहन्थ्यो।
आइबस्ने हामी एक्जाम यिनीहरूको छुट्टी हुन्थ्यो 2 महिना, यहाँ हामी 2 महिना बस्थ्यौँ। उहाँ जानुहुन्थ्यो, हामीलाई छोडिराखेर जानुहुन्थ्यो। हामी 2 महिना दुईवटा नानी छोरा र छोरीलाई लिएर म बस्थेँ यहाँ।
त्यो बेला पनि यहाँ आउँदा नि फुटबल खेल्थ्यो?
यहाँ आउँदा पनि फुटबलै खेल्नु जाने हो, सबै नानीहरूलाई लिएर गुटुटु कहीँ गएर खेलेर आउने हो।
हजुर, यहाँ टुर्नामेन्ट पनि खेल्यो कि नै झापामा?
खेलेन, धेरै सानो थियो त्यति बेला चाहिँ, टुर्नामेन्ट चाहिँ खेलेन।
हजुर।
त्यस्तै अब गाउँकोसँग खेलिबस्थेँ।
उता एकदमै बिजी हुन्छन् होइन, तैपनि जस्तो नेपाली फुटबल टिम र नेपाली खेलाडीहरूसँग कतिको नजिक छन् सुनिल?
हजुर,
धेरै नजिक छ, धेरै नजिक छ।
धेरै नजिक छ। मालदिपमा सबैभन्दा त्यो एउटा
साफ
सेमी फाइनल नै,
साफ कपको
फाइनल
फाइनलमा फाइनल।
फाइनलमा होइन, नेपाल टिम हारिसक्यो।
21मा
त्यो एक किसिमको मलाई के लाग्छ भनेदेखि त्यो फाइनलको दिन जब म्याच सकिसकेपछि, ट्रफी लिइसकेपछि सुनिल सायद नेपाल क्याम्पभित्र पसेर होइन, सबै भाइहरूसँग मिलेर एक दुईजनालाई जर्सी दिएर ती भाइहरूको कुरा सुनेर होइन, फेरि त्यो नेपालको साफ कपको प्रिपरेसनको लागि लिएर त्यस्ता कुराकानीहरू गर्नमा खुब रुचि गरेको मैले त्यो पाएको थिएँ मालदिपमा चाहिँ होइन। धेरै राम्रो पनि छ। सायद किरण चेम्जो भाइले सायद त्यो कुरो व्यक्त पनि गर्नुभयो कि सुनिल दाई आउनुभयो भनेर। राम्रो छ।
आफ्टर रिटायरमेन्ट लाइफ, अब जुन अहिले क्लबबाट खेलिरहेको छ, कुनै दिन रिटायर त हुनुपर्छ होइन, त्यसपछि के छ उसको प्लान चाहिँ?
हजुर,
तपाईँहरूसँग सल्लाह हुन्छ होला।
अहिलेसम्म त भनेको छैन।
फुटबलसँग सायद जोडिन चाहिँ उसले सायद जिन्दगीभर नै, जीवनभर नै छोड्दैन होला, कुनै न कुनै रूपमा जोडिएको हुन्छ नै। अब त्यस पछाडिको करियर चाहिँ अब कता जाला, के के हुन्छ भन्ने चाहिँ अहिले पनि हामी पनि अनुमान हाम्रोमा पनि छैन।
सुनिल आफैले पनि कोच चाहिँ बन्दिनँ भनेका छन्।
हजुर, कोच नबन्नुको एक किसिमको कारण म उसले हालसालैमा भनेको एउटा म सेल्फिस छु, म आफूलाई चाहिँ ट्रेन गर्न सक्छु, तर त्यही कुरो म अरूहरूलाई चाहिँ जबरजस्ती लागू गर्न चाहिँ मेरो त्यति मेन्टल फोकस छैन।
फेरि
सायद त्यसले गर्दाखेरि म कोच बन्न चाहिँ अलिकति कोच चाहिँ मिसफिट या अनफिट हुन्छु भन्ने उसलाई एउटा त्यो आशंका छ।
तपाईँहरूलाई सुनिल लाइमलाइटमा आएपछि होइन, इन्डियामा नेपालमा सुनिलको बुबा आमा भनेर चिन्दाखेरि बोलाउँदाखेरि कस्तो हुन्छ?
धेरै खुसी लाग्छ, गर्व हुन्छ।
गर्व हुन्छ, गर्व हुन्छ। अब स्टेडियममा कोही कति बेला के हुन्छ भनेदेखि सबैसँग कहाँसम्म नि भएको छ भनेदेखि बिचरा ती फ्यानहरूले आएर सेल्फी, हामी बुवा आमासँग आएर सेल्फी हिर्काउँदा हान्दाखेरि होइन, अब प्लेयरले त चान्स पाउने भएन त्यत्र भिडमा। त्यतिखेर अब एउटा गर्वान्वित हुने त एउटा हुनै हो होइन, त्यो त अवश्य हो, खुसी लाग्छ धेरै।
मिडियाले पनि सुनिलको बुवा आमा भनेर तपाईँहरूलाई खोज्दै आउँछन् होला, इन्डियामा त धेरै छन् अझ होइन, अनि त्यति हुँदा कति कहिलेकाहीँ त दिक्क लाग्दैन?
हजुर, होइन, दिक्क लाग्दैन, किनभने त्यति साह्रो हामीलाई त्यो दिक्क लाग्ने गरी पनि गर्दैन।
लाग्दैन हामीलाई, लाग्दैन, लाग्दैन,
तर
हजुर।
लाग्दैन।
स्टेडियममा जब हामी गएर हामीलाई त थाहा हुँदैन, तर एक दुईवटा क्यामेराले बेला बेला हामीलाई फोकस गरिरहेको हुन्छ। त्यो चाहिँ पछि गएर अरू अरू साथीहरूले भन्दाखेरि आफूलाई त्यो पनि एउटा किसिमको गर्वान्वित गर्ने एउटा क्षण नै हो।
हजुर। सुनिलको नेसनल टिमबाट खेल्दाखेरिको म्याच अनि तपाईँले इन्डिया र इन्डिया बाहिर गएर पनि हेर्नु भएको छ होइन, इन्डियाभन्दा बाहिर र इन्डियामा छोराले खेल्दाखेरि स्टेडियममा तपाईँहरू आफै हुँदाखेरि चाहिँ कस्तो हुन्छ त्यहाँको अनुभव बताइदिनुहोस् न।
हजुर, अब अन्तिमचोटि हामीहरू सायद सार्जा र दुबईमा गएका थियौँ हालसालैमा, यो पछिल्लो यो एसियन कपमा सायद। त्यो त्यतिखेरको अब वर्णन अब गरी मतलब यति साह्रो एउटा खुसीको क्षण थियो त्यो होइन। हुन त अब फर्स्ट राउन्ड सेकेन्ड राउन्ड भन्ने कुरा थियो, तर जति पनि एसियाका ती जाइन्ट टिमहरू थिए, ती टिमहरूसँगको त्यो सङ्घर्ष जुन चाहिँ प्रतियोगिता थियो, त्यसमा भएको इन्डियन टिमको जुन खेलहरू थियो, त्यो खेलहरू हेरेर ल्याउँदा धेरै राम्रो थियो, धेरै नै राम्रो थियो।
तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ छोरा गेम स्टेडियममा हेर्दा?
खुसी नै हुन्छ, किनभने इन्डियामा भयो भने त सबैजना इन्डियाको जति पनि पब्लिक छ नि उसलाई उयो गर्छ, मतलब सुनिलकै म्याच हेर्नु जान्छ कि त्यति बेला त खुसी नै लाग्छ मलाई।
नेपाली फुटबललाई चाहिँ कतिको फलो गर्नुहुन्छ?
म हर म्याचहरू हेर्छु, म हर म्याच हेर्छु।
यतिखेर अब सोसियल मिडियाको एउटा जुग हो, हामीहरू त्यसमा हेर्छौँ नै।
हेर्छौँ नि हामी फुटबलको सबै म्याचहरू हेर्छौँ, आइएसएल मात्रै होइन, बाहिरको जति पनि प्लेयर म्याचहरू सबै हेर्छौँ हामी। और अस्ति नेपालको जति पनि लेडिस म्याच, वुमेन म्याच थियो त्यो पनि हेऱ्यौँ हामीले।
लेडी फुटबल एकदमै हजुर
लेडिज फुटबल सबै हेर्छु म म्याचहरू चाहिँ। स्पोर्ट्स चाहिँ साह्रै हेर्छु म, चाहे ब्याडमिन्टन हो चाहे क्रिकेट हो, सबै हेर्छु म, कुनै पनि छोड्दैन हामी।
सुनिल मोहन बगानबाट इन्डियाको नेसनल टिमबाट काठमाडौँ आएर धेरैपल्ट खेलेका छन् होइन, नेपालसँग गोल पनि गरेका छन्। अब कुनै बेला जस्तो त्यो बेला सायद तपाईँहरू आउनु भएको थिएन होला स्टेडियममा होइन, कुनै बेला छोरालाई नेपालमा ल्याएर खेलेको हेर्ने होइन इच्छा छ?
ग्राउन्डमा हेर्ने इच्छा
हजुर।
इच्छा त छ।
छ, त्यो जरुर हेर्ने इच्छा छ।
दशरथ रङ्गशालामा एकचोटि इन्डियाको म्याचहरू हेर्ने त इच्छा छ, तर हाम्रो त्यो अवसर चाहिँ हामीले पाएनौँ।
झापामा पनि आउनु हुँदाखेरि तपाईँहरू फुटबल हेर्न आइपुगिरहनु भएको हुन्छ, झापा कपको फाइनल पनि हेर्नुभयो हजुरले होइन?
हजुर हजुर
अनि फुटबल भनेपछि तपाईँ पनि हुर्के हो
हजुर
हजुर हजुर,
दुईजनै?
हजुर।
दुईजना हजुर। फुटबलमा चाहिँ होइन, स्पोर्ट्स साह्रै सबै हेर्छौँ हामीले,
विशेष गरी त फुटबलै हो।
हरेक स्पोर्ट्स।
हजुर
विशेष गरी चाहिँ फुटबलै हेर्छौँ।
ओके, हस्, धन्यवाद।
हजुर।
नमस्कार।